सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हेमसागर रसाइली अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। यदि पहिलोचोटि तपाईले यस च्यानललाई हेरिरहनु भएको छ भने प्रियजनहरू, तपाईले यसलाई लाइक गर्नुहोस् अनि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई हिट गर्न नबिर्सिनुहोस्। सधैँ नै चाहिँ तपाईले लाइक गर्न, कमेन्ट गर्न अनि अरूलाई सेयर गर्न नबिर्सिनुहोस्, जसद्वारा अरूले पनि तपाई झैँ आशिष पाउनेछ। परमेश्वरलाई म धन्यवाद दिन्छु। तपाईले धेरै धेरै महत्त्वपूर्ण वचन, प्रभावशाली वचनहरू तपाईले सिक्नुहुँदैछ। आजको वचन जुन हामी हेर्दैछौँ त्यो पनि एकदमै महत्त्वपूर्ण हुनेछ। Praise the Lord. तपाई तयार हुनुहुन्छ होला। हुन्छ, आजको वचनको विषय छ के ईसाईहरूले कसम खानु हुन्छ कि हुँदैन? फेरि रिपिट गर्दछु, ईसाईहरूले कसम खानु हुन्छ कि हुँदैन? Can Christian take oath or not? अब कसम हामी सबै जान्दैछौँ, नेपाली भाषामै हो, सरल भाषामा हो। हामी कसम खान्छौँ, सानो सानो कुरोमा कसम खान्छौँ, धेरैपल्ट आवेशमा आएर हामी कसम खान्छौँ, गल्ती गर्दा अरूलाई प्रमाण गर्नको निम्ति हामी कसम खान्छौँ। अनि कसमको धेरै पारिवाचिक शब्दहरू छन्, जसरी कसमलाई भनौँ शपथ भनिन्छ, क्रिया खानु भन्छ नि, क्रिया हो, प्रतिज्ञा हो, वादा भनिन्छ अथवा भाकल, धेरै शब्दहरू छन्। तर आज हामी जुन शब्दलाई हेर्दैछौँ, मिल्दोजुल्दो शब्द अनि सबैले जानेको शब्द कसम, किनभने बाइबलले पनि त्यो शब्दलाई प्रयोग गर्दैछ। मत्ती 5:34 यस्तो लेखिएको छ, तर म तिमीहरूलाई भन्दछु, कसम नखाँदै नखाऊ, न त स्वर्गको नाममा, किनकि त्यो परमेश्वरको सिंहासन हो। यो प्रभु यीशुको शब्द हो प्रियहरू। प्रभुले त्यो डाँडामा बसेर सबैजनालाई सिकाउनु भयो। के सिकाउनु भयो? कसम खाँदै नखाऊ भनेपछि हामीले कसम खानु नै हुँदैन। धेरैपल्ट हामी के गर्छौँ भने, तपाईँले पनि देख्नु होला, मैले पनि देखेको, सानो पनि हामीले धेरै कसम खाएको, मा कसम, यस्तो भित्र समातेर मा कसम, बाउ कसम, मरिजाउँ होला। धेरैपल्ट हामी बाइबल पनि छुएर, बाइबल छुएर म भन्छु म कसम खाँदैछु, धेरैले भनेका छन्, धेरैले देखेका, हामीले गरेको हामीले देखेका छौँ। कसम खान्छौँ। बाउ मातेर आयो, सोद्धाखेरि बाउले छोराछोरीलाई बोलाएर टाउकोमा हात राखेर खाएको छुइनँ। धेरै प्रकारका मानिसहरूले आफूलाई बचाउनको निम्ति, प्रमाण दिनको निम्ति, मैले गल्ती गरेको छुइनँ बताउनको निम्ति, अनि यस्तो पनि मानिसहरू छन् सानो सानो कुरोमा मा कसम मरिजाउँ होला, कपाल समातेर समातेर, कपाल समातेर टाउको समातेर टाउको कसम। तपाईँले पनि त्यो देख्नुभएको होला अघि। तर याद गर्नुहोस्, मैले तपाईँले कसम खानु कि नखानु तपाईँको त्यो निर्णय तपाईँमाथि छोड्दछु। तर बाइबलले के भन्छ यहाँ हामी भन्दैछौँ, त्यो तपाईँको निर्णय हो। तर बाइबलले भन्दछ कसम खाँदै नखानु भनेपछि खतम, कुरै खतम। न त आमाको, न त बाउको, न त छोराछोरीको, न त बाइबलको, न त आकाशको। यहाँ त्यही भन्दैछ, स्वर्ग न त स्वर्गको नाममा, स्वर्गको नाममा कसम नखानु। किन नखानु? किनभने त्यो परमेश्वरको सिंहासन हो। मत्ती 5:35 फेरि भन्छ, न त पृथ्वीको नाममा, किनकि यो उहाँको पाउदान हो। तपाईँले पृथ्वीको माटो कसम, धरती कसम भन्थ्यो हामी पहिला। हामी अन्य जाति हुँदाखेरि हामीले पनि त्यो खाएको धरती कसम, धरती समातेर धरती कसम भन्थ्यो हामी। मा कसम, बाउ कसम, मरिजाउँ होला। त्यस्तो कति शब्दहरू हामी के गर्थ्यौँ, प्रयोग गर्थ्यौँ। तर ईसाईलाई यो सुहाउँदैन अरे। बाइबलमा यीशुले भन्नुभयो, पृथ्वीको कसम पनि नखाऊ, माटोको कसम नखाऊ। किन? किनभने यो चाहिँ परमेश्वरको के हो, पाउदान हो। बाइबलले भन्छ नि, स्वर्ग उहाँको के अरे सिंहासन अनि पृथ्वी उहाँको पाउदान।
यसै कारणले स्वर्गको कसम पनि नखानु, धरतीको कसम पनि नखानु, न त यरूशलेमको नाममा, किनकि म यो महाराजाहरूको सहर हो। यरूशलेमको कसम पनि नखानु अरे, किनभने यो चाहिँ महाराजाहरूको सहर हो। किनभने त्यहाँ राजाहरू बसेर त्यो राजगद्दीमा यरूशलेममा राज गरेका छन्। दाउद, सुलेमान अघि जति पनि राजाहरू थिए सबैजनाले। भनेपछि यहाँ के बुझिन्छ भने कुनै पनि कुरो व्यर्थको त छैन। परमेश्वरले टाउको त्यसो बनाएको होइन, परमेश्वर तपाईँको जिउ त्यसै बनाएको होइन, तपाईँको छोराछोरी त्यसै बनाएको होइन, बाउ त्यसै कसम खानुको लागि बनाएको होइन, आमा त्यसै बनाएको होइन, कसम खानको निम्ति बनाएको होइन। यसै कारणले कुनै पनि कुरोको कसम खाँदै नखानु, कसैको पनि नाम लिएर कसम नखानु। धेरैपल्ट कतिजना त थेगो भइसकेको छ, मा कसम मरिजाउँ होला घरिघरि सानो सानो कुरोमा। तर अब तपाईँले यो कुरोलाई सिरियसली लिनुपर्छ। विश्वासीले यो कुरोलाई सिरियसली लिनुपर्छ अनि तपाईँले अरूलाई पनि यो कुरो सिकाउनुपर्छ। कसैले कसम खाँदै गरेको देख्यो भने तपाईँले यी वचनहरू उनीहरूलाई सिकाउन सक्नुहुन्छ। म धेरै वचनहरू आज तपाईँका ल्याउन चाहन्छु। याकुब 5:12, जेम्स 5:12 के भन्छ? तर सबै कुरोहरूभन्दा बढी हे मेरा भाइहरू हो, याकुबले भन्छ हे मेरा भाइहरू हो, कसम नखाओ, कसम चाहिँ नखानु अरे। शपथ अथवा भाकल अथवा प्रतिज्ञा, क्रिया खानु भन्छ नि, क्रिया त्यो गर्दै नगर्नु। कसम नखाऊ, न त स्वर्गको नाममा न त पृथ्वीको नाममा, अरू कुनै कसम, कुनै पनि कसम होस्, सानो कसम ठुलो कसम। कसैले टाउको समातेर कसम खान्छ, कसैले घिच्रो समातेर कसम खान्छ, कसैले नानी समातेर कसम खान्छ, कसैले बाइबल समातेर कसम खान्छ। कुनै पनि कसम तपाईँले नखानु। यदि तपाईँले कसम खानु भएको थियो भने अहिले म तपाईँलाई बताउँ, त्यसको पनि प्रतिक्रिया छ, त्यसको पनि प्रतिफल छ। अरू कुनै कसम न अरू कुनै कसम, तर तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन रहोस्। हो भने होस्, होइन भने होइन। Yes means yes, no means no. तपाईँले कसम किन खानु? हुन्छ भने हुन्छ भनिदिनु, हुँदैन भने हुँदैन भनिदिनुहोस्। हो भने हो, होइन भने होइन। कसम खाने जरुरत छैन, किनभने धेरैपल्ट कसम खाएर तपाईँ मुक्रिनुहुन्छ, कसम खाएर तपाईँ बदलिनुहुन्छ, कसम खाएर त्यो कसमलाई तपाईँले पुरा गर्न सक्नुहुन्न। अहिले म तपाईँलाई त्यसको प्रतिक्रिया बताउँछु। नत्र त तिमीहरू दण्डमा पर्नेछौ अरे। अब यहाँ बताउँदैछ किन कसम नखानु, किनभने कसम खायो भने तपाईँ दण्डमा पर्नुहुन्छ। तपाईँले प्रतिज्ञा गर्नु कसैलाई, परमेश्वरलाई धेरैपल्ट हामी परमेश्वर मलाई क्षमा गर्नुहोस्, अबदेखि म यो पाप गर्दिनँ भन्न त भन्नुभयो, तपाईँले प्रतिज्ञा त गर्नुभयो, उहाँसँग हामीले के बाचा त बाँध्यौँ नि, भाकल त बाँध्यौँ नि, तर के हो मानिस जाति हो, फेरिपल्ट भोलिपल्ट तपाईँ त्यही गल्ती गर्नुहुन्छ, ठुलो दण्ड छ। यदि तपाईँले कुनै मान्छेलाई तिम्रो पैसा फर्काउँछु यति यति तारिक भनेर दिनु भएन भने त्यो मान्छेले तपाईँलाई कोर्टसम्म लान सक्छ। संसारमा दण्ड छ भने के परमेश्वरले दण्ड दिनुहुन्न? कसम किन खाना खानु? किनभने यो चाहिँ दण्डनीय छ। This is punishable. यसले दण्ड तपाईँलाई दिलाउन सक्छ। परमेश्वरले अरूले दियोस् कि नदियोस्, परमेश्वरले दण्ड दिन्छ। यसै कारणले गर्दा कुनै पनि कसम तपाईँले खानु हुँदैन। गन्ती अझ लेवी 19:12, लेभिटिकस च्याप्टर 19 भर्स 12 के भन्छ? अनि तिमीहरूले मेरो नाम लिएर झुटा कसम नखानु। परमेश्वरले भन्नुभएको छ, मेरो नाम लिएर झुटा कसम नखानु। परमेश्वरको नाम, परमेश्वर कसम, यीशु कसम, बाइबल कसम, धेरैले त बाइबललाई समातेर पनि कसम खाएको मैले देखेको छु। त्यस्तो गल्ती नगर्नुहोस्, परमेश्वरलाई ठट्टामा नलिनुहोस्, परमेश्वर कसम नखानुहोस्। याद गर्नुहोस्, परमेश्वरको नाम के भन्दैछ यहाँ? अनि तिमीहरूले मेरो नाम लिएर झुटा कसम नखानु, न त तिमीले आफ्नो परमेश्वरको नाम अपवित्र गर्नु। तपाईँले गलत काममा परमेश्वरको नाम लिनुहुन्छ भने परमेश्वरको नामलाई तपाईँले अपवित्र गर्नुहुन्छ। यो प्रोफेनिङ his name, उहाँको नामलाई अपवित्र गर्नुहुँदैछ। परमेश्वरको नाम पवित्र छ, यसै कारणले गर्दा परमेश्वरको नाम व्यर्थमा नलिनु। यसै कारणले गर्दा नयाँ नियममा परमेश्वरको नामै लेखेको छैन, यहोवा भनेर शब्दै लेखेको छैन। धेरैपल्ट तपाईँले परमप्रभु या त प्रभु भन्ने शब्द तपाईँले देख्नुहुन्छ, किनभने उहाँको नाम हामी व्यर्थमा नलिनु। अगमवक्ताले उहाँको नाम त्यसै लिँदैन थियो। भनिन्छ उनीहरूले किताब लेख्दाखेरि पनि, यो पुस्तकहरू लेख्दा पनि जब पनि परमेश्वर यहोवाको नाम आउँथे, उनीहरूले त्यो एउटा नयाँ कलम प्रयोग गर्थे अरे। त्यो कलम प्रयोग गरेपछि फेरि त्यो कलमलाई दोबारा प्रयोग गर्दैन थियो। अनि कलम प्रयोग गर्नुभन्दा अगाडि पहिला नुहाउने पनि गर्थ्यो अरे कतिजना। याद गर्नुहोस्, उनीहरूले परमेश्वरलाई यति पवित्र मान्थे, पवित्रको उहाँको नामले यति पवित्र ठान्थे। यसै कारणले गर्दा प्रियहरू, तपाईँ अनि मैले पनि परमेश्वरको नामलाई अपवित्र गर्नु हुँदैन, व्यर्थमा लिनु हुँदैन। उहाँको नाम लिएर हामीले कसम पनि खानु हुँदैन, यीशु कसम पनि भन्नु हुँदैन, बाइबल कसम पनि भन्नु हुँदैन, स्वर्गको पनि नाम लिनु हुँदैन, धरतीको पनि नाम लिनु, कुनै पनि कुरो याद गर्नुहोस्, कुनै कसम, कुनै प्रकारको कसम तपाईँले खानु हुँदैन। बाइबलले त्यसलाई अनुमति दिँदैन। निर्णय तपाईँको हो। धेरैलाई कसम खाने आदत लागेको छ, किनभने उनीहरूले यो कुरोलाई गहिराइमा सोचेका छैन। अनि विश्वासीहरूभन्दा पनि अन्य जातिहरूमा यो चलन बेसी छ, किन उनीहरूको निम्ति धर्म पुस्तक छैन, तर तपाईँ मेरो निम्ति त छ। अब बाइबलले तपाईँलाई एकपल्ट भनेपछि तपाईँ दण्डको योग्य हुनुहुन्छ। बाइबलले नाइ भनेपछि नाइ, हो मिन्स हो, नगर्नु भनेपछि नगर्नु, गर्नु भनेपछि गर्नु। त्यो भन्छ परमेश्वरको बाइबलको आज्ञा। ओके, गन्ती 30:2 के भन्छ? जब कुनै मानिसले परमप्रभुलाई भाकल गर्दछ, कुनै पनि मानिसले परमेश्वरलाई जब के गर्छ, परमप्रभुलाई भाकल गर्दछ वा आफ्नै प्राणलाई बन्धनले बाँध्न कसम खाएको हुन्छ, या त कुनै कुरोमा बाँच्नुको निम्ति, त्यो भनौँ न कसम खायो भने त उसले तपाईँमाथि विश्वास गर्छ नि त। तपाईँ ठुलै गल्ती गर्नुहोस् न, तर तपाईँले झुटो कसम खानुभयो, उसले त विश्वास त गर्यो नि, तर त्यो चाहिँ दण्डनीय छ। परमेश्वरले तपाईँलाई त्यसै छोड्दैन, याद गर्नुहोस्। कुनै पनि मानिसले परमप्रभुलाई भाकल गर्दछ, परमेश्वर पिता म तपाईँलाई धन्यवाद दिन्छु, मलाई क्षमा गर्नुहोस्, मैले यो गल्ती गरेँ, अब म यो गल्ती गर्दिनँ, परमेश्वर म तपाईँलाई दसवांश दिन्छु। तपाईँले दसवांश दिनु भएन। धेरैले परमेश्वर मलाई यो यस्तो काम गरिदिनुहोस्, म यस्तो गर्छु तपाईँको निम्ति। परमेश्वरले त गर्नुभयो, तर तपाईँले गर्नुभयो भने तपाईँले बिर्सिनुभयो, त्यो कुरोबाट हट्नुभयो, त्यहाँबाट मुक्रिनुभयो, तपाईँ त्यो कुरोमा हल्कामा लिनुभयो, स्वार्थी हुनुभयो। त्यसलाई भन्छ भाकल। यहाँ त्यही भन्दैछ, कुनै मानिसले परमप्रभुलाई भाकल गर्दछ वा आफ्नो प्राणलाई बन्धनले बाँध्न कसम खाएको छ, तब उसले आफ्नो वचन भङ्ग नगरोस्। उसले आफ्नो कसम भाकललाई के नगरोस् अरे, यहाँ त्यही भन्दैछ, उसले आफ्नो वचन भङ्ग नगरोस्। तपाईँले भाकल गर्नुहुन्छ, कसम खानुहुन्छ, कसम कहाँ त्यही मुखले त खाने हो नि, भाकल त त्यही मुखले गर्ने हो नि। यसै कारणले गर्दा तीनवटा शब्द यहाँ लेखेको छ। परमप्रभुलाई भाकल गर्दछ, प्राणलाई बन्धनले बाँध्नको निम्ति कसम खाएको हुन्छ। याद गर्नुहोस्, तपाईँले धेरैपल्ट त्यो गर्नुभएको छ होला, सायद तपाईँले त्यो कुरोलाई कहिले पनि ध्यान पनि दिनु भएन, यो कुरोलाई सिरियसली लिनु भएन। तर आज परमेश्वरको वचनद्वारा म बताउँदैछु, आफ्नो वचन भङ्ग नगरोस्। तपाईँले गरेको जुन चाहिँ शब्द छ, तपाईँले बाँधेको भाकल, तपाईँले बाँधेको कसम छ, त्यसबाट तपाईँ नहट्नु। आफ्नो मुखबाट निस्केको कुनै कुरा के गरोस्, सबै कुरा के गरोस् अरे, सबै कुरा अनुसार गरोस्। वचन भङ्ग नगरोस्, तर त्यसले आफ्नो मुखबाट निस्केको सबै कुरा अनुसार गरोस्।
तपाईँले भने अनुसार तपाईँले पुरा गर्नुहोस्। तपाईँले एकपल्ट कसम खाएपछि ठिकै छ, प्रतिज्ञा गर्नुभयो, तपाईँले पास्टरलाई प्रतिज्ञा गर्नुभयो, तर मैले धेरै देखेको छु विश्वासीहरू प्रतिज्ञा गरे पनि भटेका छन्। सायद कसैले नसुनेको होला। परमेश्वरलाई साक्षी राखेर, प्रभुलाई साक्षी राखेर तपाईँले प्रतिज्ञा गर्नुभएको होला। त्यो कसम हो। कसम चाहिँ तपाईँले परमेश्वरको कसम भनेर भन्ने जरुरत छैन नि। खालि तपाईँले भाकल बाँध्नुभयो, परमेश्वरले त्यो शब्द दिनुभयो, प्रतिज्ञा गर्नुभयो, त्यो कसैले पनि सुनेको छैन। तपाईँ अनि परमेश्वरको बिचमा। अब्राहमले बाचा बाँधे, परमेश्वरको अगाडि उसले पुरा गरे। जति पनि अगमवक्ताको अगाडि परमेश्वरले बाचा बाँध्नुभयो, त्यसलाई परमेश्वरले पुरा गर्नुभयो। अगमवक्ताले पनि पुरा गरेको देखेका छौँ। तर आज विश्वासीहरू धेरैपल्ट प्रतिज्ञा गरेर हामी प्रतिज्ञाबाट अलग हुन्छौँ। यसै कारण मेरो प्रियजनहरू, तपाईँ एकदम होसियार रहनुहोस्। मत्ती 5:37 यीशुले भन्नुभयो, तर तिमीहरूको वचन हो चाहिँ हो, होइन चाहिँ होइन रहोस्, किनकि यी भन्दा बढ्ता जे पनि दुष्टबाटकै हो। यो yes must be yes, no must be no. तपाईँको हो हो हुनुपर्छ, होइन होइन हुनुपर्छ। कसम नखानुहोस्। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, खतम। अनि यस अरू यदि यसबाट अरू तपाईँ यदि कुनै पनि शब्द तपाईँ ल्याउनुहुन्छ, प्रमिस पक्का भित्र समातेर हुन्छ नि, तर तपाईँले गर्नु भएन। तपाईँले अरू शब्द पनि तपाईँले प्रयोग गर्नुहुँदैछ यहाँ। हो हो भने हो, होइन भने होइन। यदि यहाँ त्यही भन्दैछ, किनकि योभन्दा बढ्ता चाहिँ यो चाहिँ दुष्टबाट हो, यो चाहिँ शैतानबाट हो। शैतानले उच्काउँछ, शैतानले तपाईँलाई मजबुर गराउँछ। तपाईँले पहिला शपथ खानुहोस्, वादा गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस्, तपाईँले भाकल खानुहोस्, कसम खानुहोस्, जे पनि शब्द प्रयोग गर्नुहोस् न, तर तपाईँले त्यो नगरोस् भनेर, पुरा नगरोस् भनेर, परमेश्वरको महिमा नहोस् भनेर शैतानले तपाईँलाई मजबुर गर्छ त्यसमा फेल हुनको निम्ति। शैतानले तपाईँलाई उस्काउँछ। याद गर्नुहोस्, शैतानले पनि धेरैपल्ट मान्छेलाई चलाउँछ। यसै कारणले होसियार रहनुहोस्। अब हामीले हेर्दैछौँ कसम किन खानु हुँदैन, किनभने स्वर्गको नाममा कसम नखानु, किनभने त्यो परमेश्वरको सिंहासन हो। पृथ्वीको कसम नखानु, किनभने त्यो परमेश्वरको पाउदान हो। यरूशलेम कसम नखानु, किनभने त्यो राजाहरूको के हो, सिंहासन हो। कसम खाँदै नखानु भनेर बाइबलले भन्छ। यदि तिमीले भाकल पनि गरिहाल्यो, कसम पनि खाइहाल्यौ भने पनि, प्रतिज्ञा गरिहाल्यौ भने पनि त्यसलाई तिमीले के गर्नु, पुरा गर्नु। तिम्रो हो होस्, होइन होइन होस्, अनि तपाईँले पुरा गर्नु भने त्यो त दण्डको योग्य हुन्छ। कसम नखानु, पहिलो कुरो त कसम खानु नखानु। कसैले तपाईँलाई मजबुर गर्दैन। मान्छेलाई देखाउनको निम्ति, मान्छेलाई सेटिस्फाई गर्नको निम्ति, सन्तुष्ट गर्नको निम्ति कसम नखानुहोस्। कसम खाँदा तपाईँले आफ्नै मुखले परमेश्वरको नामलाई अशुद्ध गर्नुहुन्छ। तपाईँले परमेश्वरको आज्ञाको उल्लङ्घन गर्नु। बाइबलमा भनेको छ नखाऊ नखाऊ, कसम खाँदै नखाऊ भनेको छ। तपाईँले कसम खानु भने तपाईँले आज्ञा उल्लङ्घन गर्नुहुँदैछ। उल्लङ्घन गर्नु भनेको पाप हो। परमेश्वरको आज्ञा तोड्नु पाप हो। मैले पनि धेरै देखेको छु, मानिसहरूले प्रतिज्ञा गर्छन्, सेवकाईमा धेरै प्रतिज्ञा गर्छन्, तर उनीहरू खरा उभिँदैनन्, त्यो कुरोलाई पुरा गर्दैनन्। याद गर्नुहोस्। यसै कारणले गर्दा तपाईँले कसम खानु हुँदैन, किनभने त्यो दण्डयोग्य छ। तपाईँले कसम खानु हुँदैन, किनभने यो चाहिँ के हो, हो होइन होइन यसको अलावा अरू जे पनि हुन्छ त्यो चाहिँ के हो? दुष्टबाट, शैतानबाट हो। यसै कारणले गर्दा मेरो प्रियजनहरू, प्रिय विश्वासीहरू हो, मेरो नेपाली सबै छोराछोरीहरू, दिदीभाइ दाजुबहिनीहरू, आमा बाउहरू हो, छोराछोरीहरू हो, आजको वचनबाट हामीले सिकेका छौँ कसम खाँदै नखानु। कतिजनाको आदत होला साथीहरूसँग बस्दाखेरि अघि सानो सानो कुरोमा छोराछोरीहरू आमा बाउलाई उनीहरूलाई झुट बोलेर कसम खान्छन्। कसम खानु हुँदैन। सत्य हो भने पनि नकसम खानुहोस्, झुटो हो भने पनि कसम नखानुहोस्, राम्रो होइन त्यो। बाइबलले यीशुले पनि कसम खाँदै नखानु भनेको छ। याकुबको पत्रमा त्यही भनेको छ, कुनै कसम नखाऊ। याद गर्नुहोस्, किनभने यो दण्डनीय छ। कसैले दण्ड नलिए तर परमेश्वरले दण्ड, परमेश्वरले सुनिरहेको हुन्छ। अनि परमेश्वरलाई एकपल्ट तपाईँले कसम खाएपछि अथवा भाकल गरेपछि त्यसलाई पुरा गर्नुहोस्। सेवकाईको क्षेत्रमा होस्, तपाईँको समयको विषयमा होस्, दान दशांशको विषयमा होस्, यो त तपाईँले प्रतिज्ञा गर्नुभएको छ। अनि किन बार बार हामी त्यो प्रतिज्ञालाई तोड्छौँ? भनेपछि हामीलाई परमेश्वरको दण्डदेखि डर लाग्दैन। आज हामीले अथवा कसम अथवा क्रिया शपथको हामीले गहिराइमा यो वचनलाई बुझेका छौँ। म आशा गर्छु तपाईँले यो वचनद्वारा तपाईँले धेरै आशिष पाउनुभएको छ। तपाईँले सिक्नु भएको छ भने अरूलाई पनि सिकाउनुहोस्। कसैले कसम खाँदै गरेको देख्यो भने उसलाई रोक्नुहोस्। विश्वासी होस् अविश्वासी होस्, राम्रो होइन, कदापि राम्रो होइन। बाइबलले यसको उल्लङ्घन गर्छ। बाइबलले कडा कडा रीतिमा यसको प्रतिरोध गर्छ प्रियहरू। यसै कारणले गर्दा कसम खानु हुँदैन। कतिजना कान समातेर कसम खान्छ, टाउको समातेर कसम खान्छ, नानीहरू समातेर कसम, बाइबल समातेर कसम खान्छ, यीशु कसम भन्छ, परमेश्वर कसम भन्छ, धरती कसम भन्छ। मैले पनि देखेको, तपाईँले पनि देख्नुहुँदैछ। आज हामीले बुझ्यौँ राम्रो होइन र योबाट हामी टाढो रहौँ। परमेश्वरलाई धन्यवाद। आजको वचन र हामीले सिक्न सक्यौँ कि हामीले कसम खानु हुँदैन। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुहुन्छ। यसलाई पुरा गर्नुहोस्। मन परे तपाईँले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अरूलाई पनि सिकाउनुहोस्, अरूलाई पनि सेयर गर्नुहोस्। सधैँ नै भन्ने गर्छु, मेरो एउटा किताब छ Apostle Paul and his Companions. त्यो किताब इङ्ग्लिसमा छ। तपाईँले संसारको कुनै कुनामा एमाजोनबाट तपाईँले किन्न सक्नुहुन्छ, फ्लिपकार्टबाट किन्न सक्नुहुन्छ, इन्फोबिम.कमबाट किन्न सक्नुहुन्छ, तपाईँले notionpress.comबाट किन्न सक्नुहुन्छ, जहाँ चाहिँ मेरो किताब पब्लिस भएको छ। अनि तपाईँले किन्डल भर्जन एमाजोनबाट तपाईँले किन्न सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईँले गुगल प्ले स्टोरमा गएर Apostle Paul and his Companions भनेर तपाईँले त्यो किताब, मेरो किताब तपाईँले किन्न सक्नुहुन्छ। यो इङ्ग्लिसमा छ, नेपालीमा प्रभुले अनुग्रह गर्नु भने अवश्य पछि भविष्यमा प्रकाशित हुनेछ। म आशा गर्छु आजको वचनले तपाईँलाई धेरै धेरै आशिष पुर्याएको छ। परमेश्वरलाई म धन्यवाद दिँदै आजको वचनलाई यहाँ राख्छु। भोलि फेरि हामी अर्को वचनलाई हेर्नेछौँ। सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिएको। सबैलाई जय मसीह। Praise the Lord.